बिहानी हामीले जङ्गलमा आउँदाखेरि चराचुरुङ्गीको आवाज, एकदमै सफा हावा, आफै आफमा यसले मन आनन्दित गराउँदछ। हामी यसरी एकदमै यहाँनिर स्वच्छ हावामा हामी यसरी हुँदाखेरि हामी यसरी याद गर्छौँ। यहाँ विभिन्न विभिन्न पेड पौधाहरू पाउँछौँ। अब यो नामै एकदमै विभिन्न विभिन्नको यसरी रुखपातहरू हामी हुन्छौँ। जुन रुखपातहरू हामी रिसर्च गर्दै नै एउटा रुखको रिसर्च गर्दा यसको लागि रिसर्च गर्दै यसरी धेरै समय बित्ने छ। जङ्गलभित्र यो नियोलको जुन चाहिँ आवाजको सँगसँगै म आएको जङ्गललाई यहाँ घुमाउँदैछु। जङ्गलमा के के धेरै थोकहरू पाउँछ, तर एक दुईवटा कुराहरू जुनहरू आएर हामीले यसरी पाउन सकिन्छ। यो चाहिँ एकदम यसलाई यो अमिलो, एकदमै अमिलो हुन्छ। पहिला सानोमा हामीले यो अचारहरू खान्थ्यौँ। यो चाहिँ यसरी पलाइरहेको हुन्छ। अन्त यो चाहिँ यो रम्बेराभन्दा पनि अमिलो अमिलो यसरी हुन्छ। यसको जुन चाहिँ डाक्ला चाहिँ तासेर सब्जीमा लगाई खाँदा नि हुन्छ, पिसेर खाँदा पनि हुन्छ। यसरी एकदमै हामी यो जङ्गलमै कतिवटा हामीले घुम्नु नि पाउँछ। यस्तो एकदमै तमाम त्यो नचिनेको कुराहरू हामी जङ्गल घुम्नु आयो भने पाउँदछ। यो विभिन्न विभिन्न यहाँनिर चराचुरुङ्गीको आवाज चाहिँ यहाँनिर अहिले राम्रोसँगले सुन्यो भने हजारौँ लाखौँमा यहाँनिर सुन्छौँ। यही आवाजबाट चाहिँ सङ्गीतको दुनियाँहरू यसरी निस्केर आएको हामी देख्न सकिन्छ। यिनीहरू चाहिँ एकदमै जङ्गलको ब्युटिफुल सिङ्गरहरू हामी भन्न सक्छ, जसले चाहिँ यसको सिङ्गिङले नै आज यहाँको यसको सिङ्गिङले आज पुरा रूपले यसरी यो जङ्गललाई, यो रुखपातलाई खुसी बनाउँदछ। यो एउटा प्लान्ट छ, स्पेसल छ। अनि चाहिँ यसरी छ। यो चाहिँ एकदमै यसलाई चाहिँ जिब्रोमा अलिक लाग्यो भने चाहिँ जिब्रो एकदम सुन्निहाल्छ। यो मुनि जरामा यसरी गएको हुन्छ। अब यसलाई चाहिँ के भन्छ, हामी पहिला सानोमा लेप्चा भाषामा चाहिँ यसलाई लाक्तुक भन्थ्यो। अब यसलाई तपाईँहरूले के भन्नुहुन्छ? यसलाई चाहिँ सानोमा सुँगुरकोलाई यसरी खाना बनाइदिँदाखेरि चाहिँ यसले सुँगुरको भित्रको सबै त्यो किराहरू सबै यसले यो खाएपछि निकालिदिन्थ्यो। अनि त्यहाँसम्म यो एकदम एउटा ठुलो एउटा मेडिसिन पनि हो। र यसरी घाम लाग्दै लाग्दै आधी घाम आधी चाहिँ यो घामको छायाको दृश्य कति उदेकको। तपाईँ यस्तो दृश्य चाहिँ हाम्रो ठाउँ, हाम्रो गाउँ, आफ्नै जग्गामा यसरी भेट्न सकिन्छ, जसको मूल्य अतुल्य छ। तपाईँ हामीले यसलाई प्रिजर्भ गर्नु जरुरी छ, यसको मूल्यलाई एक्सप्लोर गर्नु जरुरी छ। र यसरी प्रकृतिले घाम आधी घाम लाग्दा आधी छाया हुँदा आफै आफमा यो यसरी प्याटर्न हामी देख्न सक्छौँ। यो प्याटर्नले मन अति रमाइलो बनाउँदछ।